अहिले चाहिँ हामी मन्थलीतिर जाँदैछौँ। यो चाहिँ तामाकोशी खोला, एकदम माथितिर पानी परेको हुनाले तलतिर अलिक पानी धमिलिएको छ। अहिले चाहिँ हामी रामेछापको मन्थलीदेखि अलि निकै वर आइसक्यौँ। यो पर देखिँदै गरेको मन्थली बजार हो। हामी चाहिँ निकै वर आइसक्यौँ। अब हामी यताबाट खुर्कोट लाग्छौँ। यहाँ निकै यो फाँट जस्तो छ, यहाँ बेसीको फाँट। यो तल बगिरहेको चाहिँ तामाकोशी नदी हो। मकैहरू लगाएको रहेछ यहाँनिर। निकै ठुलो फाँट छ। अनि केरा कस्तो भयो, मिठो रहेछ?
केरा खाएको।
ल खाऊ खाऊ। हामी अहिले यो घुर्मी बजारदेखि निकै माथि आइपुगिरहेछौँ। दोलखा, चरीकोट, खुर्कोट अनि हुँदै हामी अहिले घुर्मीबाट निकै माथि आइरहेछौँ। हामी आज ओखलढुङ्गातिर लाग्दैछौँ। यो तल देखिएको सुनकोशी नदी हो, सप्तकोशीको एउटा हाँगा हो यो पनि। निकै रमाइलो भ्यू देखिएको छ। अब हामी ओखलढुङ्गातर्फ लाग्छौँ। अहिले चाहिँ हामी हिले पनि आइपुग्यौँ यता ओखलढुङ्गा हुँदै। अब यो बाटो चाहिँ हलेसी पुग्छ अनि यो बाटो घुर्मी हुँदै खुर्कोट हुँदै बिपी हुँदै काठमाडौँ पनि पुग्छ। यो ओखलढुङ्गा बजारको मिलन छ। पारी देखिँदै गरेको चाहिँ रुम्जाटार, यो रुम्जाटार एयरपोर्ट।
यतापट्टिकोलाई माथिल्लो बजार
अलिक तुवालो लाएर राम्रो देखिएन।
उता त्यो डाँडा उता गएपछि सोलु चाहिँ जान भइहाल्छ।
अहिले चाहिँ हामी ओखलढुङ्गा हेर्दैछौँ। मेरो प्यारो ओखलढुङ्गा। यहाँ चाहिँ दुईजना मान्छेले शालिगमा यहाँ चाहिँ ओखल कुट्दै गरेको देखिएको रहेछ। ओखलको ढुङ्गाको ओखल भएको यो ओखलढुङ्गा, तर यो ढुङ्गाको नभएर चाहिँ इँटाको जस्तो छ, तर यो ढुङ्गाको चाहिँ ढुङ्गाकै हो।
यो त पछि घुमाएर बनाएको नि यो त। पहिलेको ढुङ्गा चाहिँ उता भित्रको हो।
काजी भिम मल्लले धान कुटेर खाएको ऐतिहासिक ढुङ्गाको ओखल, ओखलढुङ्गा, त्यही भएर ओखलढुङ्गा नाम रहन गएको यहाँको।
कति खिचेको फोटो पुगेन, रहर पुगेन।
यो बिचको ढुङ्गा चाहिँ भीम मल्लले धान कुटेर खाएको होइन, यो पछि बनाएको, यो बाहिरको छेउछेउ चाहिँ ढुङ्गाकै इँटाहरू लगाएर बनाएको छ।
पहिले अब
यो देश बाहेक म होइन केही, मेरो यही पूर्ण जवाफदेही। युगकवि सिद्धिचरण श्रेष्ठ, जन्म विक्रम सम्वत 1969 जेठ 9 गते, देवसान विक्रम सम्वत 2049 जेठ 22 गते। सम्माननीय राष्ट्रपति श्री विद्यादेवी भण्डारीज्यूबाट युगकवि सिद्धिचरण श्रेष्ठको प्रतिमा अनावरण सुसम्पन्न। विक्रम सम्वत 2076 जेठ 9 गते बिहिबार, 108औं जन्म जयन्ती। क्यारो म यो देशको निम्ति क्यारो, नाच कि गाउँ कि गाला मिलाउँ, सहरसा काँटी शिर नै चढाउँ, यो श्वास जम्मै यसैमा मिसाउँ। सिद्धिचरण श्रेष्ठ। राष्ट्रिय गीत। क्रान्ति बिना लौ कसले देख्यो शान्ति परीको घरबार, क्रान्ति उज्यालो चाहिन्छ यहाँ नेपाली यी सुकुमार। युगकवि सिद्धिचरण प्रतिष्ठान। ओखलढुङ्गा। स्रष्टा पार्क प्रवेशद्वार।
बौद्ध स्तूप छ क्या यहाँ चाहिँ। यो चिजहरू यतै साइडमा थियो भने कति राम्रो हुन्थ्यो है।
है, त्यही त, एकदम राम्रो हुन्थ्यो अब। तर यो हरियालीहरू पनि धेरै राम्रो सल्लाहको।
अहिले सुन्दर छ, शान्त छ यो ठाउँ।
मेरो प्यारो ओखलढुङ्गा भनेर यो छ नि त है।
यहाँ नै छ त।
दसैँको लिङ्गे पनि अहिलेसम्म यहीँ रहेछ।
सुचारू गरेर रहेछ।
यो चाहिँ ओखलढुङ्गाको बौद्ध स्तूप होइन त?
यो एफएमको होला हौ,
यो रेडियो स्टेसन एफएम यहाँ रहेछ, तर धेरै पुरानो भइसकेको छ,
पुरानो बन्द भएको यो
बन्द भइसकेको छ यो। त्यहाँ इक्विपमेन्टहरू त भित्र रहेछ नि त सबै रेडियोको है,
छ नि। अनि खोइ उसमा
कम्प्युटरहरू छ त सबै।
छ नि सबै, त्यतिखेर लाइन नहुँदा ब्याट्रीहरू, यो टावर, यहाँ सोलर प्यानलको टावर छ। ए हटाएछ सोलर प्यानलको टावर, यहाँ त्यो प्यानलको टावर त्यो हटाएर चाहिँ यो स्तूपा बनाएको रहेछ।
ए
हजुर अरू कति काम पुर्याउन बाँकी रहेछ। यो संरक्षण यो अब एकजना अब सेक्युरिटी राख्यो भने त यो कुच्याउन पाउँदैन नि, सबै कुच्याइदिएर हुनु।
यसलाई चाहिँ के भन्छन्
यो ओम मानव प्रेम होम लेखेको छ त्यहाँ।
हो?
ओम मानव प्रेम होम अझै बाँकी नै रहेछ। अब यहाँ फोटोहरू रहेछ हाल्नलाई। सम्म थियो भने कति राम्रो हुन्थ्यो बस्तीहरू बस्ने।
यो देखिँदै गरेको चाहिँ ओखलढुङ्गा है,
मेन बजार।
मेन बजार यही हो, यो देखिँदै गरेको।
त्यहाँ अघि हामी यता आयौँ, त्यहाँदेखि यसो अलिकति तल गएपछि फेरि तल्लो उयो त्यो बुलेटहरू आएन हो, त्यो बाटो हुँदै हुँदै मिसन अस्पताल जाने बाटो, अमेरिकी अस्पताल, ऊ त्यहाँ ट्र्याक्टरहरू बुलेटहरू आइरहेको।
हजुर।
त्यहाँबाट यो यता आउँछ तल, यता यो को के भन्छ रबिन दाईहरूको गाउँ यता पर्छ अरे कता, मोलुङ के भन् मोलुङ भन्ने ठाउँ, ओखलढुङ्गाकै, ओखलढुङ्गै पऱ्यो त्यो पनि, मोलुङ गाविस भनेर आउँछ कि आउँदैन। उहाँ जाँदैछ ऊ गाडीहरू, उहाँ
हजुर, यो चाहिँ ओखलढुङ्गाका स्रष्टाहरूको यहाँ स्ट्याचु रहेछ। मेलवा देवी नेपालको प्रथम गायिका, सिद्धिचरण श्रेष्ठ युग कवि, पाण्डव सुनुवार वरिष्ठ लोकगायक, प्रदीप कुमार राई व्याकुल माइला राष्ट्रिय गानाको रचनाकार,
रचनाकार ऊ सयौँ फुलका थुङ्गाहरू
सयौँ फुलका फुलकामी भन्ने होइन,
व्याकुल माइला।
अहिलेको नेपालको राष्ट्रिय गानको रचनाकार। यतातिर त खासै खै अरू केही छैन, यस्तै यहाँनिर अब पार्कहरू रहेछ।